नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि आजदेखि मतपत्र छाप्दैछ। मतपत्र छपाईको जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्रले आजदेखि काम सुरु गर्न लागेको हो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहित आयोगका पदाधिकारीले हिजो जनक शिक्षा सामग्री केन्द्रको स्थलगत निरीक्षण गरेका थिए। निर्वाचन आयुक्त नरेन्द्र दाहालले मतपत्र छपाईको सम्पूर्ण तयारी पूरा भएको बताउँदै त्यसको सुरक्षा जिम्मेवारी नेपाली सेनाले लिने बताउनुभयो। जनक शिक्षा सामग्री केन्द्रका प्रेस मतपत्र छाप्न तयारी अवस्थामा रहेको भन्दै निर्वाचन आयुक्त दाहालले समयमै काम सम्पन्न गर्न केन्द्र सक्षम रहेको जानकारी दिनुभयो। 1 करोड 60 लाख मतपत्र छाप्ने बताएको निर्वाचन आयोगले 35 दिनभित्र काम सक्ने तयारी गरेको छ। आयोगले 7वटा पद समेटिएको मतपत्र तयार पारेको छ। गाउँपालिकाको हकमा अध्यक्ष, उपाध्यक्ष वा नगरपालिकाको हकमा प्रमुख, उपप्रमुख सहितको वडाध्यक्ष र 4 जना वडा सदस्य गरी 7वटा पदका लागि मतपत्र तयार गरिने निर्वाचन आयोगले जनाएको छ। अमेरिकी नौसेना प्रमुख ह्यारी विङ्कले ह्यारिस 3 दिने भ्रमणका लागि आज नेपाल आउँदै हुनुहुन्छ। काभ्रेको पाँचखालमा सेनाले भोलिदेखि आयोजना गर्न लागेको शान्ति प्रयास 3 नामक सैन्य अभ्यासको उद्घाटन गर्न ह्यारिस नेपाल आउन लाग्नु भएको सेनाका प्रवक्ता तारा बहादुर कार्कीले जानकारी दिनुभयो। नेपाली सेनाले 3 दिने नेपाल संयुक्त सैन्य अभ्यासमा नेपाली सेनाले सैन्य अभ्यासमा राष्ट्रसङ्घीय शान्ति सेनामा सहभागी 27 राष्ट्रले सहभागिता जनाउँदै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने कार्यक्रम चैत्र 21 गतेसम्म जारी रहनेछ। भ्रमणका क्रममा ह्यारिसले प्रधानमन्त्री पुष्पकमल दाहाल, रक्षा मन्त्री बालकृष्ण खाँड, परराष्ट्र मन्त्री प्रकाश शरण महत र प्रधान सेनापति राजेन्द्र छेत्रीसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम छ। धर्मनिरपेक्षताको खारेजी र हिन्दू राष्ट्र कायम गर्न भन्दै राप्रपाले संसदमा आज संविधान संशोधन प्रस्ताव पेश गर्ने जनाएको छ। पार्टी विधानबाट राजतन्त्र र हिन्दू राष्ट्र हटाउने निर्वाचन आयोगको निर्णय संविधान विपरीत भएको भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको राप्रपाले आज संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गर्न लागेको हो। संविधान जारी गर्ने बेलामा त्यसमा रहेका मूलभूत केही मुद्दामा असहमति रहेकाले सच्याउन माग गर्दै संविधान संशोधन प्रस्ताव पेश गर्न लागि पार्टीका केन्द्रीय सदस्य मोहन श्रेष्ठले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघको अध्यक्षमा रमेश महर्जन सर्वसम्मत चयन हुनुभएको छ। महासंघको चौथौं साधारण सभा तथा दोस्रो राष्ट्रिय सम्मेलनले प्रथम उपाध्यक्षमा रुद्रबहादुर बराई, द्वितीय उपाध्यक्षमा महेशमान श्रेष्ठ र तृतीय उपाध्यक्षमा अमरनाथ गुप्तालाई चयन गरेको हो। यसैगरी महासंघको महासचिवमा कृष्णलाल महर्जन चयन हुनुभएको छ। मुलुकभर रहेका 300 भन्दा बढी सुनचाँदी व्यवसायी सहभागी साधारण सभाले 17 सदस्यीय कार्य समिति सर्वसम्मत चयन गरेको हो। साधारण सभामा व्यवसायीहरूले सुनचाँदी व्यवसायलाई सुरक्षित बनाउन अनुगमन तथा मापदण्ड निर्देशिका लागू गर्न माग गरेका छन्। अब मौसम सम्बन्धी जानकारी। उपत्यका सहित मुलुकका मध्य पूर्वी र पश्चिमी क्षेत्र तथा उच्च पहाडी भेगका अधिकांश स्थानमा आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकका अधिकांश स्थानमा अपराह्नपछि मेघ गर्जनसहित केही बेर वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।